साथीहरू सेवारो नमस्ते अनि गुड आफ्टरनुन भन्दै म चाहिँ आजको फेरि मेरो सानो छोटो भ्लग हजुरहरूको माझ लिएर आउँदैछु भनेर म चाहिँ एनाउन्स गर्दैछु है साथीहरू। अब अनि यो होटलको इन्भाइरोमेन्टहरू है यस्तो छ भनेर म चाहिँ यसो त्यो भिडियोहरू देखाउन गइरहेको छु भिडियोमा। अन्त तपाईँहरूलाई यदि तपाईँहरू पनि सानोतिनो पार्टी केही गर्न चाहनुहुन्छ, साथीहरूसँग यस्तो मिटिङहरू गर्न चाहनुहुन्छ भने यो होटल चाहिँ एकदम सुविधादायक मैले देखेको थिएँ। त्यही भएर म चाहिँ हजुरहरूलाई यो पनि इन्ट्रोड्युस गराउन गइरहेको थिएँ। हुन त म पनि सुरुचोटि गएको हो यो होटलमा, खासै योभन्दा अघि म पनि गएको थिइनँ। जे होस् मैले यसको एडभर्टाइज चाहिँ देखिरहेको थिएँ। अन्त त्यही भएर मलाई पनि कस्तो रहेछ त भनेर जानु मन लागिरहेको थियो। त्यही भएर आज पनि ठ्याक्कै हाम्रो फेरि त्यहीँ जाने ठक्क प्लान भयो। त्यही भएर म चाहिँ यो होटलको भिडियो गर्न सफल भएँ साथीहरू, त्यही भन्न चाहन्छु। अन्त यस्तो हेरेको है इन्भाइरोमेन्ट पनि एकदम पिस रहेछ। अन्त होटल पनि चट्ट है, hotel should be like hotel भने जस्तो फिल आउने है। त्यही भएर हामी चाहिँ यहाँनिर खाना खानलाई अर्डर गरेर बसिरहेको थियौँ साथीहरू। अन्त पपकर्न बजाउँदै जाडो जाडो मौसम थियो है। अन्त भित्र चाहिँ न्यानो रहेछ, बाहिर जाडो भए पनि भित्र चाहिँ न्यानो रहेछ। अनि त्यही भएर हामी चाहिँ त्यहाँनिर पपकर्न खाँदै चिसो खाँदै बसिरहेको थियौँ साथीहरू। अनि फेरि मनमा थोरै थोरै हामीलाई गिल्टी फिल भइरहेको थियो, किनभने मेरो हस्बेन्डजीले चाहिँ चिसो सिसो केही पनि खानु हुँदैन थियो, किनभने उहाँलाई थोरै उहाँ चाहिँ अलिक बिरामी हुनुहुन्थ्यो। त्यही भनेर उहाँलाई चाहिँ केही पनि खानु मिलिरहेको थिएन। अन्त हामी मात्रै खानु अलिकति गिल्टी फिल पनि भइरहेको थियो। तर पनि केही छैन भनेर हाँस्दै म त्यही हो, अब पीडा भुलाउने कोसिस गर्दै हामीले चाहिँ दिदीबहिनीले चिसो खानु खाइरहेको थियौँ। फेरि हामी दिदीबहिनीलाई चाहिँ फेरि हामी दिदीबहिनी भएपछि अरू कोही साथी नै नचाहिने क्या, हामी चाहिँ फेरि त्यस्तो खालको छौँ क्या। अब बच्चैदेखिको हामी सँगै हिँडिरहेको, सँगै भइरहेको, अन्त सबै साथीहरू यताउता भए पनि हामी चाहिँ सँगै भइरहेको होला, हामीलाई भइरहेकोले होला हामीलाई चाहिँ फेरि दिदीबहिनी बाहेक अरू कोही पनि नचाहिने क्या साथीहरू। हामी छौँ भने एकदम इन्जोय, ताकि हामीलाई चाहिँ त्यहाँनिर केही खानै नपर्ने है, हामी त्यत्तिकै पनि इन्जोय भइरहेको हुन्छौँ। त्यही भएर पनि होला हामीलाई यो मोमेन्ट एकदम एकदम इन्जोय भइरहेको थियो क्या दुईजनालाई चाहिँ। हुन त हामी खासै त्यहाँनिर खानै खानु भनेर त गएको थिएनौँ, त्यही पनि हामी अनसडन त्यहाँनिर बच्चाहरूलाई एकछिन राख्दाखेरि बच्चाहरूलाई त्यहाँनिर खेल्ने त्यो भित्र कति बेर राख्नु मिल्छ भनेको जति नै राख्नु मिल्छ, तपाईँहरू जहीँ गएर आए पनि बच्चाहरू खेलिरहेको हुन्छ, केही हुँदैन भन्नुभयो। त्यही भएर हामी चाहिँ हुन्छ त्यसो भए हामी खाजा थोरै नास्ता खाएर आऊँ, अनि बच्चाहरू अब अहिले खेलिरहेको छ, अनि त्यसपछि बच्चाहरूलाई लिएर जाम्ला भन्ने प्लानले चाहिँ हामी चाहिँ बाहिर निस्केको थियौँ साथीहरू। तर हाम्रो चाहिँ भरे लास्टमा माइन्ड डाइभर्ट भएर चाहिँ एकदम खानामा पुगेछ कि हाम्रो चाहिँ दिमाग। त्यही भएर हामी चाहिँ के खाने त भन्दाखेरि ल आज यहाँको खाना टेस्ट गरौँ भनेर चाहिँ हामी खाना टेस्ट गर्नेतिर लाग्यौँ साथीहरू। तर यति बेला भने हाम्रो खाना चाहिँ आइपुगेको थिएन, सिर्फ यहाँनिर चाहिँ भुलाउनको लागि हामीलाई चाहिँ पपकर्न दिनुभएको थियो। अन्त अनि पपकर्न मात्रै पनि के खाने भनेर पपकर्नको साथमा हामी चाहिँ आइसक्रिम पनि खाइरहेको थियौँ। त्यतिकैमा हाम्रो अगाडि चाहिँ ठक्क खानाको प्लेट आयो। ल यस्तो हेरेको त चौरासी व्यञ्जनसँग पुरै हाम्रो खाना आइपुगेछ। अनि हामी त हतार हतार खानाको थालतिर हेऱ्यौँ, हेरेर यस्तो हेरेको यस्तो स्पाइसी देखेर हामीलाई चाहिँ त्यो खानाको भिडियो गर्नु मन लाग्यो। अनि त्यसपछि यसले मात्रै पुग्दैन भनेर मैले चाहिँ थोरै घिउ पनि मगाएँ। अब घिउ भनेपछि म फेरि हिरिक्कै हुने मान्छे हो। अन्त घिउ मगाएर अनि मैले चाहिँ घिउ हाल्न लाउँदै थिएँ। अनि हामी चाहिँ भिडियो पनि बनाउँदै थियौँ, किनभने हामीले खाना खाइहालेको थिएनौँ। त्यही भएर हामी चाहिँ अलिअलि भिडियो पनि बनाउँदै थियौँ साथीहरू। अनि अब चाहिँ हामीले चाहिँ खाना पनि खान थाल्यौँ, किनभने हाम्रो लगभग लगभग खाने बेला भइसकेको थियो। अगाडि आएर रेडी भइसकेपछि किन नखाने है, त्यही भएर हामी चाहिँ खाना खान लाग्यौँ साथीहरू। अनि कुन तक हामी दिदीबहिनी दुईजना चाहिँ खाना भनेपछि अब है यस्तो एक्साइटेड भएर चाहिँ हान्नु थाल्यौँ है साथीहरू। त्यसपछि हिमालय होटलको खानासाना खाइसकेर हामी त्यसपछि बच्चाहरू लिन गयौँ, किनभने हामीले बच्चाहरू अलरेडी यहाँनिर खेल्ने ठाउँमा छोडिराखेर गएको थियौँ। त्यही भएर हामी चाहिँ फेरि बच्चाहरूलाई लिएर अब बच्चाहरूलाई पनि खाजा खुवाउनुपर्छ भनेर हामी चाहिँ बच्चा लिन गयौँ साथीहरू। बच्चाहरू लिन जाँदाखेरि अनि हामी बच्चाहरू यस्तो हेरेको, बच्चाहरू त है साथीहरू पुरै बिजी भएर पुरा खेलिराखेको रहेछ उनीहरू त। आमामा बल्ल बल्ल खेल्नु कति दिनमा त्यहाँ भाटभटेनी गएर खेल्नु पाएको, उनीहरू त मस्तै इन्जोय गरेर खेलिदिइरहेको रहेछ ल साथीहरू। अन्त हामीलाई पनि एकदम सजिलो भयो। अनि त्यसपछि हामीले अनि आफ्नो बच्चाहरूलाई लियौँ, अन्त बोलायौँ उनीहरूलाई। यस्तो हेरेको उनीहरू त आफ्नै धुनमा पो भौदिरहेको रहेछ पुरा। अनि हाम्रो सानो फुच्चे राजा चाहिँ उहाँ पर बल हालेको हालेकै हालेको हालै रहेछ सिस्टरसँग बसेर। अनि मेरो ठुलो छोरी चाहिँ पुरै कुदिरहेको रहेछ वर र पर। अन्त अनि हाम्रो अन्सु बेगा दाजु कुन कुनामा कुन कुनामा, मैले त अन्सुलाई त देख्दा पनि देखेन साथीहरू। म चाहिँ हेरिरहेको थिएँ बच्चाहरू कता कता होला भनेर हेरिरहेको थिएँ। अन्त त्यतिकैमा म चाहिँ क्यामेरा घुमाउँदै बसिरहेको थिएँ। त्यसपछि हामी चाहिँ बच्चाहरू लिएर त्यहाँबाट निस्किँदै थियौँ साथीहरू। अन्त छोरीले भन्यो लिफ्टमा जाउँ भन्यो, त्यही भएर ल त ठिकै छ लिफ्टमा हामी जाउँ तल भनेर चाहिँ हामी चाहिँ लिफ्टको वेटिङमा बसिरहेको थियौँ। लिफ्ट तल माथि भइरहेको थियो, हामी लिफ्टलाई वेटिङ गरिरहेको थियौँ। अनि त्यसपछि एकछिनबाट लिफ्ट खुल्यो त ठ्याक्क आइसकेपछि हामी त्यो लिफ्ट खोलेर हामी चाहिँ लिफ्टमा पसेर तल झऱ्यौँ साथीहरू। वान फ्लोरमा झरिसक्यौँ बच्चाहरूले र त्यसपछि हामी चाहिँ गोर्खा डिपार्टमेन्ट गयौँ। डिपार्टमेन्ट पुगेपछि उनीहरूलाई के खाने भनेर सोधेको त चक्लेट केक खाने, ए चक्लेटवाला केक खाने अरे। अनि त्यसपछि उनीहरूलाई चक्लेट केक हामीले अर्डर गरिदिइसकेपछि अनि उनीहरूलाई चक्लेट केक आएपछि इन्जोय गरेर बिन्दासमा केक खान थाले। ल बच्चाहरू हेर्नुहोस्, उनीहरूको खुवाइ हेर्नुहोस्। मेरो छोरोको नम्बर वानमा मेरो छोरोको खुवाइ हेर्नु होला, त्यसपछिको छोरीहरूको। अब छोरीहरू त ठुलो भइहाल्यो। मेरो फुच्चेले यति मजाले इन्जोय गरेर हानिदिइरहेको छ केक। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू हेर्नु सक्नुहुन्छ, राम्ररी हेर्नु होला। बच्चा बच्चीहरूलाई यसरी लिएर हिँड्नुपर्ने रहेछ, खानु नजान्नेले पनि खान सिक्ने रहेछ साथीहरू, हेर्नु होला। अब यसो कहिलेकाहीँ भ्याकेसनमा यतिको घुमाउनु त परिहाल्यो नि, के गर्नु। अहिलेको बच्चा बच्चीहरू घरमा बस्नु मात्रै मान्दैन, कहिलेकाहीँ उनीहरूलाई इन्जोय गराउनु यसरी लान पर्ने पनि रहेछ साथीहरू। त्यही भएर म चाहिँ कहिलेकाहीँ, सधैँ त होइन, कहिलेकाहीँ यसो इक्जामहरू सिद्धिँदाखेरि यसो कहिलेकाहीँ लाने चाहिँ गरेको छु साथीहरू। तर बच्चा बच्ची लिएर हिँड्नु एकदम गाह्रो रहेछ। अनि उनीहरूले केक खाइसकेपछि फेरि सोधेँ, तिमीहरू के खान्छौ त? फेरि खान्छौ मिठाई भनेको, ल फेरि खाने अरे। के खाने त भनेको उनीहरूले खै के को रसबरी समथिङ के खायो होला, त्यो चाहिँ मैले भिडियोमा क्याप्चर गर्न पाइनँ साथीहरू।
आमाले।
थोरै मात्रै दिने, धेरै नदिने।
के खाने?
बुढा मात्नुहुन्छ होला हौ तपाईँ त्यसले। बाउ छोरामा को मात्ने है? तपाईँ खानु अरे।
मेरो म खानु। यसो त मैले एक्लै यति डल्लै।
अगाडि दाँत छैन, अगाडि दाँत छैन, आइसक्रिम खान्छ नानी। हाङ गर्नु त आइसक्रिम अगाडि हाङ गर्नु त। ल हेर, दाँतै नहुने मान्छे कोपारे मात्रै।
फोन लिएर आउँ भने चाहिँ बाहिर गएर म मात्रै गर्नु पर्छ आकाश पैसा।
अब यसलाई पो चाहिने हुने घरिको आइसक्रिम घरिको जुस।
सबै चा।
फेरि कस्तो बनायो त भाइ? फेरि खानु, फेरि खान्छ जुस? ल फेरि अर्को चाहियो। दिदी चाहिँ त हेरेको हेरे पार्नु घरिघरि।
मलाई पुरा भोक लागेको छ कि अघि, अन्त त्यो चिप्स कस्तो खाएको थिएँ पर।
घरि अर्को खाँदै घरि अर्को खाँदै गर्छ दिदी चला।
सु तल दिदीलाई दिनु। भयो भयो, दिदीलाई दिनु।
एउटा आइसक्रिम छ।
मुख मुख।
र साथीहरू बच्चाहरूले आइसक्रिम केक चाहिँ खाइसकेपछि चाहिँ अनि हामी चाहिँ माथिल्लो तलामा के रहेछ त, माथिल्लो तलामा हेर्न जाऊँ न त भनेर छोरीले जाऊँ भन्यो। त्यही भएर ल नि त जाऊँ, के चाहिँ रहेछ त भनेको त छोरीहरूले त कहिले गएर बच्चाहरूले त के अरे चक्लेटहरू देखिसकेको छ, त्यही भएर पनि हामीलाई बोलाएको रहेछ राम्रो राम्रो। अन्त अनि अब त्यो चक्लेट नकिनिदिई भएन उनीहरूलाई। अन्त प्राइस सोधेको कति भनेको त समथिङ 225 भन्यो। वाउ, यति धेरै एक्सपेन्सिभ रहेछ दाम भनेर अनि हामीले बच्चालाई त्यहाँनिर एकछिन डुलाउनु थाल्यौँ, भुलाउने कोसिस गरिरहेको थियौँ। त्यतिकैमा हामीले यस्तो राम्रो राम्रो होममेड हाउसहरू बच्चाहरूको लागि खेल्नको लागि देख्यौँ। अनि हामी पनि त्यसमै त्यही घर हेर्दै थियो घुमी घुमी साथीहरू। अनि म त त्यहाँ पहिला गएको थिएँ, आजभन्दा लगभग 4-5 वर्ष अगाडि गएको थिएँ। त्यो त हेरेर त अहिले त पुरै चेन्ज भएको रहेछ। यो हलमा त पहिला त कपडाहरू थियो है, अहिले त त्यो कपडाहरू हटाएर यहाँ त पुरै अरू सामानहरू लगाएको रहेछ। राम, यस्तो धेरै चेन्ज भएको रहेछ भनेर म चाहिँ त्यो भिडियो तान्न थालेँ साथीहरू। हेर्नु होला, म चाहिँ एकदम भएँ क्या छक्क परेँ। अन्त म चाहिँ त्यही हेरेर टोलाइराखेको थिएँ के के पाउँदो रहेछ भनेर हेर्न थालेँ लागेँ साथीहरू। के के रहेछ भनेर हेर्ने क्रममा हेर्दै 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 जाँदा त केमिकल सेमिकल टोइलेटको यता सर्फदेखि टाकटुक लिएर है हामीलाई युज गर्ने सामानहरू टाकटुक एकै ठाउँमा पाइँदो रहेछ। बच्चाहरूको खेलाउने ब्रसहरू भयो, टाकटुक खानेकुराहरू भयो, सबै त्यहाँनिर पाउँदो रहेछ। सो त्यही भएर म पनि त्यहाँनिर एकछिन भुलिएँ साथीहरू। अनि म चाहिँ यस्तो हेर्दै गएर तपाईँहरूलाई पनि यदि सामानहरू चाहिन्छ भने तपाईँहरू पनि त्यहाँनिर गएर लिन सक्नुहुन्छ साथीहरू। के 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 पाउँदो रहेछ त भनेर म चाहिँ यहाँनिर राम्ररी हेर्दैछु साथीहरू। अन्त यो टोइलेटतिर युज गर्नेहरू पाउँदो रहेछ, टोइलेट सफा गर्नेहरू यताउता सब थोक त्यहाँनिर राखिएको रहेछ। अनि त्यहाँनिर चाहिँ मैले यस्तो हेर्दै हेर्दै जाँदै थिएँ, मलाई ठ्याक्कै चाहिरहेको थियो, मलाई एकदम चाहिरहेको थियो यो डिटोल ह्यान्ड, यो फेस वाइप्स गर्ने, मलाई चाहिँ वाइप्स चाहिरहेको थियो। त्यही भएर मैले चाहिँ यो एउटा लिने विचार गरेर म चाहिँ त्यहाँतिर हेरिरहेको थिएँ, अरू पनि के के पाउँदो रहेछ भनेर हेर्दै थिएँ। अन्त मेरो छोरीले उसले पनि त्यही सामान हेरिरहेको रहेछ मैले हेरेको देखेर। अन्त अनि मैले उसलाई जिस्काएँ, लिन्छौ त भनेको, लिने रे, ल नि त लिने, मलाई पनि चाहिरहेको छ भनेर हामीले चाहिँ लिने विचार गरिहाल्यौँ। अनि हामी चाहिँ त्यो अनि त्यसपछि फेरि हामी आमा छोरी के के पाउँदो रहेछ त्यतातिर भन्दै हेर्दै हिँडेको। यहाँ करेन्टहरू, 2 PMहरू, सबै नुडल्सहरू पनि पाइँदो रहेछ साथीहरू। अनि त्यसपछि यसो हेरेको अरू पनि के के पाउँदो रहेछ भन्दै हेर्दै जाने क्रममा त फेरि परतिरपट्टि फेरि प्रन चिप्सहरू पनि पाउँदो रहेछ। ल साथीहरू, यो त यति धेरै चेन्ज भएको रहेछ, म त नगएको धेरै वर्ष भइसकेको रहेछ, किनभने म त अरूतिर जान्छु, डिपार्टमेन्ट चाहिँ खासै छिरेको थिइनँ। अनि त्यसपछि फेरि उता गएर यसो हेरेको, अन्त सबै हेरिसकेपछि मलाई चाहिँ अब चाहिँ पेड गर्नुपर्छ भने जस्तो लाग्यो। त्यसपछि म चाहिँ स्टोरमा गएर, एकाउन्टमा गएर पैसा पेड गर्न पो थालेँ साथीहरू। ल हेर्नुहोस्, अनि म पैसा पेड गरिसकेर निस्किन लागेँ। अब यो मूर्तिहरू पनि बेच्नु राखेको रहेछ साथीहरू, यिनीहरू पनि रहेछ। अन्त यो फ्लावर डेकोर, रुम डेकोरेसनहरू पनि रहेछ। त्यसपछि लगेर लेडिजको मेकअप सेट राख्ने बक्सहरू पनि यस्तो दामी दामीको रहेछ। ल साथीहरू हेर्नुहोस्। त्यसपछि चाहिँ अब भने चाहिँ हामी चाहिँ यहाँबाट निस्क्यौँ। अनि घर आउने बेलामा हाम्रो चाहिँ अटो ड्राइभर फेरि हामीलाई रिसिभ गर्नु आउनुभएको थिएन। अन्त हामी चाहिँ अटोलाई त्यहाँनिर पर्खेर बसिरहेको थियौँ। अनि अटो पर्खेर बस्ने क्रममा त्यहाँनिर चाहिँ सुस्त सुस्त हावा चिसो चिसो चलिरहेको रहेछ। त्यो हावामा हामी चाहिँ अलिक जाडोको फिल गर्दै बसिरहेको थियौँ साथीहरू। त्यतिकैमा अटो आएर हामी चाहिँ घर आइपुग्यौँ। ल साथीहरू, अनि हाम्रो चाहिँ भ्लग आजलाई यति नै हुन्छ भन्ने हामीले चाहिँ घोषणा गरिसकेका छौँ साथीहरू। हाम्रो भिडियोलाई माया गरिदिनु होला, लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गरिदिनु होला। तपाईँहरूले के के गर्नु आउँछ सब थोक गरिदिनु होला भन्दै फेरि अर्को भ्लगमा भेट्ने बाचाको साथ आजलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद साथीहरू भन्दै म चाहिँ मेरो फ्यामिली लिएर म चाहिँ घरतर्फ लाग्दैछु साथीहरू। यो चाहिँ मेरो सानो बिजनबारी, सानो जङ्गल, यो जङ्गल कटेपछि चाहिँ मेरो घर थपक्क आइपुग्छ साथीहरू। ल त बाई बाई।